यति बेला विशेष गरी युवा पुस्तामा निकै रुचाएका राजसभाका सभापति रवि लामिछानेमाथि जुन खालको राज्यले दमन सँगसँगै राज्यले अत्याचार गर्यो भनिरहेका छन्, तपाईँ एउटा अलिकति रवि लामिछानेको तुलनाको हिसाबमा अङ्कल भएको हिसाबले कसरी हेर्नु भएको छ?
प्रश्नको लागि धन्यवाद। अब रविजीले चाहिँ साँच्चै नै भन्ने हो, गरी खानै नदिने, रविजीलाई चाहिँ बसी खानै नदिने अवस्था जस्तो सिर्जना भए। मान्छेले अति गर्नु, अत्याचार नगर्नु, यो त अति नै भए जस्तो लाग्छ। मुद्दै मुद्दा उहाँलाई त अब त्यत्रो जनताले विश्वास गरेको छ। अस्ति हामीले एउटा दृश्य देखेको थियो तपाईँहरूको मिडियाबाट नै। अब उहाँलाई चाहिँ उहाँ धितो राख्नको निमित्त त्यहाँको जनता लावा लस्कर लाएर एउटा पूर्जा देखाएर चाहिँ हामी छौँ उहाँको लागि, यो पूर्जा हाम्रो सम्पत्ति सबै उहाँलाई जिम्मेवारी दिन्छौँ, उहाँको जिम्मामा राख्छौँ, हामी धलौटी राख्छौँ भनेर जो अहिलेसम्मको यो ऐतिहासिक एउटा रेकर्ड हो। कुनै पनि नेतालाई नेपालमा अहिलेसम्म यस्तो भएको जस्तो मैले बुझेको छैन, मलाई थाहा नहुन पनि सक्छ, यसमा फेरि गाली गर्ने कुराहरू हुन्छ, मलाई थाहा भएन। तर उहाँ चाहिँ साँच्चै नै जनपक्ष पपुलर भन्ने कुरो चाहिँ यसले प्रमाणित गर्छ। सर्टिफिकेट भन्छ नि, मान्छेले पढेर सर्टिफिकेट पिएचडी गर्नलाई सर्टिफिकेट चाहियो नि। मैले पिएचडी गरेको हुँ मात्रै भनेर मुखले भनेर त हुँदैन, तर पिएचडी गरेको तपाईँसँग प्रमाण के छ, सर्टिफिकेट पेस गर्ने हो। तर यो चाहिँ साँच्चै नै जनपक्ष छ भनेर रविजीलाई चाहिँ यो सर्टिफिकेट चाहिँ जनताले देखाएकै हो। यसलाई चाहिँ हामीले दुई मत मान्नु हुँदैन। He is great. मैले पहिल्यैदेखि उहाँलाई भनिरहेको केही कुराहरूमा उहाँको विचलित हुने र उहाँ अलिकति छुच्चो बोलेको कारणले पनि उहाँलाई यो अवस्थामा गराएको हो, यो अवस्था पुऱ्याएको हो। अब यहाँ त मुद्दै मुद्दा भयो, हिजो पनि मुद्दा, भोलि पनि मुद्दा, मुद्दै मुद्दा हुने भयो। कति दिनसम्म रविलाई मुद्दा लाग्ने र लखेट्ने भन्ने कुरा रह्यो।
अब रविलाई मात्रै हेर्ने हो भने त यति बेला छविलाई चाहिँ थुनामा पठाइएको छ, छविको लागि कसैले पनि आवाज उठाएको छैन, बोलेको छैन। तर रवि रवि भन्दै गर्दा रविले उन्मुक्ति पाउने र छवि चाहिँ पूर्वपक्षमा चलान भइरहेको छ, यो संयोग हो त?
होइन, यो त कानुनी कुरा हो। यो कानुनी कुरामा खलल हुने गरी तपाईँ हामीले बोल्न पाइँदैन। कुनै पनि अनुसन्धानको विषयलाई खलल गर्ने यो नेपालको कानुन विपरीत, हामी कानुन मान्ने व्यक्तिले बोल्नु मिल्दैन। रवि भए तापनि त अब रविजीलाई अनि त्यहाँको त त्यो श्रीमानको चाहिँ ऊ हो नि त, विवेक प्रयोग गर्ने हो नि, कानुनको दफा धारा उपधारा त्यो त प्रयोग गरेर पठाएको होला।
एउटै मुद्दा हो नि त सर।
यो कुरामा हामीले विखण्डन गरिरहनु, कानुनले गरेको कुराहरूलाई चाहिँ यो भएन ऊ भएन भने हामी को न्यायाधीशभन्दा माथि त पक्कै होइन होला हामी। त्यो क्षेत्रको हामी त एउटा पिपुल हो, नागरिक हो, जायज कुरो बोल्न त पाइयो। तर कानुनले लगेको कुरालाई किन लग्यो भनेर प्रश्न गर्दा यो कुरामा हुन त प्रश्नै प्रश्न उत्तेर्सेको छ। यसमा नातावाद, कृपावाद, पैसावाद, राजनीतिकवाद, धार्मिकवाद, के के वाद हुन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी यो देशको कानुन मान्ने व्यक्तिलाई यसरी रविलाई चाहिँ यसरी उन्मुक्ति दियो, अर्कोलाई दिएन, त्यो एउटै केस हो भन्ने कुरामा त्यो न्यायाधीशले गरेको कुरा, श्रीमानले गरेको कुरालाई हामीले यसलाई टिकट टिप्पणी गर्दा त्यति औचित्य र समय सापेक्ष होला जस्तो मलाई लाग्दैन।
अब तपाईँले न्यायको कुरा गर्नुभयो, न्यायको कुरा गर्ने हो भने भर्खरै मात्र आज हिजो मात्र रवि लामिछाने विरुद्ध सरकारी वकिलले जसरी रवि लामिछानेलाई पूर्ण थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनिरहेका छन्, तर राजसभाका समर्थक भन्नुहुन्छ कि रविलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ जसरी अहिले गरिरहेको छ। 5वटा जिल्ला घुमाउने भनेको थियो, 4वटा जिल्ला घुमिसक्नु भएको छ, अब एउटा जिल्ला बाँकी छ। साँच्चीकै अब एउटा जिल्लाले चाहिँ रवि लामिछानेलाई थुनामा पठाउँछन्?
अब यस्तो छ, यसमा चाहिँ हामी भने रवि लामिछानेज्यूको शुभचिन्तकहरू, हामी सबै शुभचिन्तक, कुनै न्यायाधीश होइन, हामी डिसिसन मेकर होइन है। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यदि उहाँलाई अनुसन्धान गर्नुपर्छ भनेर सरकारी वकिलले उहाँलाई अनुसन्धानै गर्नुपर्ने अवस्था हो भने अनुसन्धान गर्न दिनुहोस् न त, हामीले किन टाउको दुख्ने? अनुसन्धान गर्छ, उहाँले गलत गरेको छैन भने उहाँ त सर्लकै आउने नै हो, होइन? कति आरोप, मिथ्या आरोपहरू लगाएर अहिलेसम्म त उहाँले त कुनै पनि प्रमाण सहित उहाँले चाहिँ यो गलत गरेको भन्ने कुरो त आएको छैन त। अनि नआएको कुरामा यो अनुसन्धान गर्न पाउँदैन भन्ने राज्यको सम्बन्धित निकायलाई हामी भनिरहनु हामी को है, हामीले भन्नु पनि बेकार हो। भनिन्छ नि अब कानुनलाई चाहिँ कुनै खलल हुने कि चाहिँ अनुसन्धानलाई खलल हुने कुराहरू हामीले बोल्नु पनि हुँदैन, होइन? कानुनले सम्बन्धित निकायले जे चाहिँ अनुसन्धान गर्छ, उहाँले गलत गरेको भेटायो भने गलत हुन्छ, सधैँ हुन्छ, जेल जान्छ, त्यो दुई मात्रै भएन। यसलाई ठुलो इस्यु बनाएर हामीले हिँड्नु, कार्यकर्ताले चाहिँ अब नारा जुलुस गर्नु, यो चाहिँ हास्यास्पद कुरा जस्तो मलाई लाग्छ।
अब यति बेला विशेष गरी हेर्ने हो भने अदालतले पनि ठ्याक्कै भन्न सकेन, रवि दोषी पनि भन्न सकेको छैन, निर्दोष पनि भन्न सकेको छैन। एकजना व्यक्तिलाई यति बेला संसद पद निलम्बन गरेर राखिरहँदाखेरि उहाँको पनि त मानहानि होला, उहाँले पनि त आफूले गर्नु खोजेका ती कला आफ्नो कामहरूमा यो कुराले त बाधा पुरेको होला नि।
भोलि यसको क्षतिपूर्ति राज्यले तिर्छ अर्थात् अदालतले तिर्छ कि जसले उहाँमाथि मुद्दा लगाएको छ ती व्यक्ति जिम्मेवारी हुनुपर्छ?
कुनै पनि अनुसन्धान निकायले है, अनुसन्धान निकायले अनुसन्धान गर्दा अनुसन्धानको क्रममा उहाँलाई जेल बस्छ होइन, भोलि उसलाई प्रमाणित गर्न नसकेको अवस्थामा हर्जना सहित तिर्नुपर्छ भन्ने कानुन त छ नि। मानहानिको कुरा पनि हुन्छ, मानहानिको मानवाधिकारको कुराहरू पनि आउँछ, त्यो त क्षतिपूर्ति दिनुपर्छ, निर्दोष ठहर्यो भने दिनुपर्छ भन्ने कानुनी हो। तर यो कानुनले त्यति व्यवहारिक रूपमा नेपालमा लागू गरेको चाहिँ देखेको छैन। धेरै मान्छे निर्दोष व्यक्तिहरू लगेर थुनिदिने, अनुसन्धान गर्ने, पूर्वपक्षमा हालिदिने, अनि पछि चाहिँ दोषी ठहरेन भनेर चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्षमा मान्छे निस्केर आएको हुन्छ। त्यो त मान्छेको मानव हानि हो नि। कानुनले व्यवस्था गरेको छ मानहानिको मुद्दा र उहाँलाई हर्जना तिर्नुपर्छ भन्ने बिना हकमा उहाँलाई थुन्यो नि त, कानुनले पनि त्यसो गर्न पाइँदैन नि त। अब त्यो कुरो चाहिँ आफ्नो ठाउँमा छ, त्यो पनि विवेकपूर्ण श्रीमानले नै गर्ने कुराहरू हो, अनुसन्धानको विषय रहेको छ। तर अघि एउटा कुरा गरिदिनु भयो तपाईँले, रविजीलाई एकै दिनमा अनागरिक बनाए, एक दिनमा सांसद पनि चट बनाए, एक दिन के अरे उहाँलाई सभापति, पार्टीको सभापति रहेन, नागरिक पनि रहेन। तर उहाँले गलत गरेको थियो, गलत भएर त त्यो न्यायालयले गरेको हो। अब त्यो कुरालाई चाहिँ पुनर्विचार गर्ने क्रममा उहाँले तुरुन्तै फेरि आफू नेपाली हो, यो देशको भूमिलाई माया गरेर आउने एउटा ठिटो हो, युवा हो, के गर्छु भन्ने आशावादीको युवाले आएर चाहिँ उसले ठ्याक्क चाहिँ त्यो छिनीको लागि के गलत थियो भने छिनीको लागि उहाँ नागरिक भए। अब त त्यो फेरि दोहोऱ्याला जस्तो मलाई लाग्दैन।
अहिले राजसभालाई जसरी सरकारले अत्याचार गर्यो भनिरहेको छ, रवि लामिछाने भित्रभित्रै रूपमा गलिसकेको भन्ने भाष्य पनि सुरु हुन थालिसकेको छ। ताकि अब कसैलाई गर्जेर गाली गरिहाल्नु सक्ने क्षमता पनि छैन, आफू संसद पदमा गएर पूर्ण अर्थात् राजसभालाई फेरि पुरानै रफ्तारमा लैजाने क्षमता पनि उहाँको गुम्दै गरेको जस्तो देखिएको छ। सरसर्ती हेर्दाखेरि यो मुद्दाले कतै एकजना व्यक्ति र एउटा पार्टीलाई चाहिँ गलाउने काम त गरेको छैन
होइन, यो प्रश्न त तपाईँको गम्भीर छ, यो प्रश्न आफैमा गम्भीर छ। यो प्रश्न कता कता मान्छेले सोच्दा विचार गर्दा यो पनि जस्तो लाग्छ। एउटा रविजी भनेको सिंह हो, बाघ पनि होइन, सिंह हो। सिंहले घाँस खाँदैन, सिंहले मासुै खान्छ। आफूभन्दा प्राणीहरूलाई भनौँ, सानो प्राणीहरूलाई मारेर खाने त्यो प्राकृतिकले दिएको देनै हो। उहाँ सिंह हो, सिंह गर्जिरहन्छ, तर सिंह भनेको गल्दैन। त्यो दिन गल्छ कि जसले काल आयो भने उमेर पुगेर जसको मृत्यु हुन्छ त्यो दिन मात्रै गल्ने हो, नत्र भने गल्ला जस्तो मलाई लाग्दैन। यो मिलाएर बुझ्दा हुन्छ यो कुरो।
भनेपछि हिजोको जेल बसाइले अलिकति पनि गलेको छैन भन्ने तपाईँको भनाइ।
किन गल्ने? अहिलेसम्म निर्दोष दोषी भनेर ठहर्नै सकेको छैन भने उहाँलाई किन गर्ने? अब त उहाँलाई त साँच्चै नै निर्दोष व्यक्तिलाई यसरी थुनेर चाहिँ अन्य थुनेको कानुनले थुनेको भने उहाँलाई त हर्जना पाउनु पर्छ, मानव अधिकारले पनि उहाँलाई अधिकार दिलाउनु पर्छ नि त।
त्यो अधिकारको कुरा गर्ने हो भने संसदमा जसरी उहाँको पार्टीका कार्यकर्ता नेता सांसदहरू प्रवेश गर्नुभएको थियो, राज्यलाई सरकारलाई अहिलेको सरकारलाई धम्क्याउन उहाँहरूले यतिसम्म गर्नुभयो कि संसद बहिष्कार समेत गर्नुभयो, तर सरकारले पेलेर अगाडि बढ्ने भएपछि पूर्ण फेरि भित्र छिर्नुभयो, अनि यसलाई चाहिँ नगलेको भन्ने त?
होइन, यसमा के छ भने उहाँको थोरै सङ्ख्यामा भएको कारणले उहाँले विरोध गर्दैमा सबै कुरा विरोध हुँदैन। अब प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अभ्यासमा 2/3 बहुमतको कुरा आउँछ। अहिले पनि विभिन्न चाहिँ उहाँहरू ल्याएको छ, विधि विधानहरू ल्याइरहेछ, पास गर्नको निमित्त अनेक थरीका चाहिँ विधेयकहरू ल्याइरहेछ, त्यसमा पनि 2/3 बहुमत नभएसम्म त्यो पारित हुँदैन है। त्यस कारणले गर्दा उहाँहरूको अलि सानै सङ्ख्यामा भएको हुनाले त्यसले के गर्यो, उहाँले त आफूले चित्त बुझेन, बहिष्कार गर्नुभयो, सबै बाहिर निस्किनु भयो, तर काम त गर्यो नि त, उता चल्यो नि त, बैठक त चल्यो नि, बैठक त उहाँले मात्रै बहिष्कार गर्नुभयो भने बैठक त चल्यो। केही कुराहरू त आवश्यक, एकदमै आवश्यक कुराहरू त ल्याउनुपर्छ, सधैँ बहिष्कार गरेर बसिरह्यो भने त हुँदैन। तर त्यो प्रक्रिया चाहिँ के भने नि उहाँहरूको पार्टीगत, पार्टीले गर्ने नीति नियम अनुसार गर्ने, यो राष्ट्रले गर्ने नीति र यो पार्टीले गर्ने नीतिमा फरक छ। अब यो पार्टी भन्दै म जहिले भन्ने गर्छु, पार्टीभन्दा माथि सोचेर, राष्ट्र सोचेर, देश सोचेर काम गर्नुपर्छ भन्ने अर्थ नै यहाँ हो। उहाँले बहिष्कार गरेर के भयो त, भयो के त? अब हामीले हाम्रो समर्थन गर्दैमा, हामीले चित्त बुझ्दैमा, हामीले राम्रो मान्छे भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्ने त होइन नि। कहिलेकाहीँ मान्छेमा त्रुटि हुन्छ, मान्छेबाट नै गलत हुने हो, मान्छेलाई एक्सक्युज मी पनि दिनुपर्छ, सरी भन्न पनि सिक्नु पर्दछ। तर मान्छेमा आफ्नो राजनीतिक घमण्ड भएको छ, राजनीतिक घमण्डले त्यति स्थायित्व लिँदैन।
अहिले जसरी भन्नुभयो पार्टीभन्दा पहिला देश जनता र देशलाई माया गर्ने, आफ्नो माटोको ख्याल राख्नुपर्छ भन्दै गर्दा ध्रुवपाटनका मेयर जो नेपाली मेयर हुनुहुन्छ उहाँले चाहिँ जेलभित्रै अर्थात् हिरासतभित्रै बसेर पनि इमेज बचतकर्ताको अर्थात् त्यहाँ जम्मा गरेका बचतकर्ताहरूलाई रकम हिजो मात्र फिर्ता गर्नुभएको छ।
हजुर, हो,
यसरी हेर्ने हो भने अब भोलि रवि लामिछाने दोषी साँच्चीकै ठहरे भने पनि रवि लामिछानेले पनि त्यो गर्नुपर्ने होला नि। त्यो गर्यो भने त फेरि ताली बज्ने होला, नत्र त फेरि एकजना मेयरले चाहिँ गर्ने, एउटा सांसदले चाहिँ नगर्ने, अर्थात् एउटा पार्टीको जिम्मेवार व्यक्ति चाहिँ किन यहाँबाट छुट्यो भनेर फेरि तपाईँहरू विरोध गर्न सक्ने आँट राख्नुहुन्छ?
होइन, त्यस्तो होइन, डिसिजनको कुरा रह्यो नि त, कानुनी डिसिजनको कुराहरू हो। कोही मान्छे चाहिँ आफै कानुन, आफै ज्ञानी, आफै भगवान हुन्छ, कोही मान्छे राक्षस हुन्छ। जो मान्छेले एउटा देश र जनताको पक्षमा, गरिबको पक्षमा, दुखीको पक्षमा होइन, जो मान्छेले सोचेको हुन्छ त्यो मान्छेहरूले चाहिँ आफ्नो पैसा पनि आफ्नो अंश बेचेर पनि राज्यलाई सहयोग गर्ने पनि हुन्छ। अब मान्छे कसै राज्यलाई लुट्ने मात्रै पनि हुन्छ। अहिले त विशेष गरेर राज्यलाई लुट्ने नै हो हाम्रो नेताले। अब यो भन्दै गर्दा फेरि मलाई बढी बोल्यो भन्लान् कसैले, अप्ठ्यारो पार्लान्, के होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सत्य कुरो त बोल्नु पर्यो नि।
हो
खालि अहिले पैसाको पछि लाग्ने, कसरी पैसा कमाउने, आफू मात्रै सत्तामा बसौँ, कसैले पनि अधिकार प्रत्यायोजना गरौँ, कसैले पालो दिउँ भन्ने त चलनै छैन। अब फेरि यहाँ आउँदैछ यो दुईटै एउटा काङ्ग्रेस र एमालेको। अब शेरबहादुर हाम्रो सम्माननीय पूर्व सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू, अब पालो त आयो, धेरै टाइम त छैन। अब ओली र उहाँको बिचमा अहिलेसम्मदेखि केही न केही त हामी सुन्छौँ होइन, केही कुराहरू सुन्छौँ। अब उसको पालो आउँछ। ओलीजीले जहाँसम्म लाग्छ मलाई देउबाजीलाई पालो देला जस्तो मलाई लाग्दैन, बरु यो सरकार गिर्नेमा खेलमा चाहिँ लाग्लान्, तर त्यति मलाई विश्वास लाग्दैन उहाँहरूको।
हो, जुन तपाईँले यति बेला शङ्का गरिराख्नु भएको छ, कतिपयले विश्लेषण यो गरिरहेका छन् कि अब केपी ओलीसँग अर्थात् अहिलेको सरकारसँग रवि मिल्छन् र अगाडि बढ्छन्, त्यसैले उनलाई यति बेला बाहिर बाहिर राखिएको छ, रवि मौन बस्नुको कारण पनि यही हो भनिरहेका छन्। अहिलेको सरकारसँग रवि लामिछाने मिल्यो भने रासपाको औचित्य के रहन्छ?
होइन, रविजीले त पहिले पनि गलत गरिहाल्नुभयो। उहाँ 84मा प्रधानमन्त्री हुनुपर्ने, मैले पटक पटक भनिरहेको। उहाँ गृहमन्त्री, दोस्रो पटक गृहमन्त्री पहिले चाखिसक्नु भएको, गरिसक्नु भएको थियो होइन। दोस्रो पटक उहाँ चाहिँ रविजीले चाहिँ गृहमन्त्री मलाई चाहिन्छ भनेर जानु हुँदैन थियो। त्यसको दुर्दशा पनि अहिले यो भएको हो। यही दुर्दशा त्यसको चाहिँ भनौँ न प्रतिफल चाहिँ अहिले यी दुई पार्टीका सरकारले उहाँलाई दिइरहेछ, उहाँले भोगिरहनु भएको छ। तर धेरै कुराहरूमा लोभ गर्नु पनि हुँदैन। तर उहाँ 84मा प्रधानमन्त्री हुनु भएर देश चलाउनु पर्ने मान्छेलाई अहिले गृहमन्त्रीमै अब सीमित बनाएर अहिले त्यही पनि दुई पार्टीले उहाँलाई खेदिरहेको अवस्थामा, राजनीतिक अवस्थामा खेदिरहेको अवस्थामा उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पारेकै हो।
भनेपछि अहिले खेदेकै हो भन्नुहुन्छ?
अब अहिले त विशेष गरेर देखियो नि त, खोइ अब उहाँलाई फेरि मुद्दा हाल्दैछ, सरकारी वकिलले फेरि थुनेर चाहिँ उहाँलाई चाहिँ अनुसन्धान गर्नुपर्छ। कति थुन्ने हो, थुन्न चाहिँ कति? कहीँ पनि रविजीले चाहिँ यति पैसा खायो भन्ने कुरो त प्रमाण त अहिलेसम्म खोइ मैले त सुनेको छैन। तपाईँहरूले सुन्नुभयो कि मिडिया साथीहरूले सुन्नुभयो भने मलाई पनि जानकारी गराउनुहोस्। कहीँ पनि दोषी ठहर्यो भन्ने छैन, दोषी ठहरेको छैन भन्छ। तर यो देश र जनताको पक्षमा बोल्ने व्यक्ति र पार्टीभन्दा माथि उठेर गर्ने व्यक्तिको चाहिँ सामाजिक क्षेत्रमा हामी जस्तो मान्छेको त काम छैन त यो देशमा। हामीले त निरुत्साहित बनाउने हो। हामीले चाहिँ अब हो राम्रो काम गर्यो, राज्यले गर्नुपर्ने काम गरिरहनु भएको छ, उद्धारको काम गरिरहेको छ, मानव तस्करहरूलाई चाहिँ अब के अरे बेचेका मान्छेहरूलाई चाहिँ उद्धार गरेको छ भन्ने कुरा, मानव तस्करहरूलाई एउटा त्यसको लागि सहयोग गरेको छ, राज्यलाई सहयोग गरेको छ, यिनीहरूको पहिचान गरिदिएको छ भन्नेको हामीले त उल्टो चाहिँ स्याबासी भन्नुभन्दा अहिले त हामी जस्तो मान्छेको जो व्यक्तिले चाहिँ पार्टीमा नलागेर बसिरहने मान्छे, देश र जनताको सेवा गर्ने मान्छेको त कुनै स्थान त छैन त। उहाँले त कुनै मूल्याङ्कन पनि गर्नुहुन्न, खालि आफ्नो पार्टीका फेरि सीमित मान्छे मात्रै, सीमित पार्टीभित्र पनि सीमित गुटबन्दीको राजनीतिले गर्दा देश त तहस नहस भइसक्यो। हामी जन्मिँदै भित्रकै 1 लाख रुपियाँ ऋण हुने भयो, हामीले के खाइदिएछ यो देशको ऋण? सबै नेताले खाने, कर्मचारीले खाने, घुस खानेहरूले खाएको ऋण हामीले तिरिरहेको छ त। हामी यतिभन्दा दुर्दशा, योभन्दा गिर्ने चाहिँ कहिले गिराउने त? अब यो देशको जनता, यो देशको राष्ट्रियता रहने कि नरहने, यो देशको माटो रहने कि नरहने? यो बुद्ध जन्मेको देश, यो पशुपतिको देश खोइ त? हामी भन्छौँ यो शान्तिको देश, शान्तिको देशमा शान्ति चाहिँ बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। डिन्डाई मान्छे कुटेको छ, लुटेको छ, पिटेको छ। काङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी भनेको छन्, अनेक भनेको छ, दुनियाँ भएर चाहिँ जुदाउने कामदेखि केही पनि गरेको छैन यो पार्टीका साथीभाइहरूले, नेतृत्ववर्गले। यसलाई चाहिँ अलिकति योभन्दा पार्टीभन्दा माथि चाहिँ राष्ट्रप्रति, देशप्रति, चन्द्र सूर्य झन्डाप्रति चाहिँ आस्था भएर उठ्यो भने निश्चित रूपमा देश बन्थ्यो। अब त देश त कुनै पनि माइकलले बनाउला जस्तो मलाई लाग्दैन, मलाई त आशा लाग्दैन। किनभने म पनि राजनीति गरेँ, मैले पनि मान्य चुनाव लडेकै हो, दुनियाँ गऱ्यौँ, तर यो देशमा कहीँ सत्य बोल्नु हुँदैन। गरिबको, दुखीको पक्षमा, पीडितको पक्षमा बोल्ने बित्तिकै त हाम्रो निरुत्साहित बनाइहाल्छ, पुलिस लगाएर हुन्छ कि को लगाएर हुन्छ। त्यस कारणले गर्दा मलाई त ठ्याक्क खै कसैको पनि विश्वास लाग्दैन।
यो अहिले जसरी तपाईँले पार्टीको कुरा गर्नुभयो, पार्टीभन्दा पनि देशको माया बेसी भन्दै गर्दा
पार्टीभन्दा त देश ठुलो हो नि।
जुन देवकुमार नेपालीले आफ्नो सहकारीमा जम्मा गरेको पैसा पीडितहरूलाई फिर्ता गर्दै गर्दाखेरि यो नजिर अब के बस्यो खास? भोलिको दिनमा कुनै व्यक्ति आरोपित हुन्छ भने पनि त्यो व्यक्तिले आरोपित भइसकेपछि पीडितलाई पैसा फिर्ता गर्नुपर्छ भन्ने हो कि अर्थात् अहिलेको सरकार टिकाउनको लागि चाहिँ भित्री भित्री चलखेल गरेर पैसा फिर्ता गरेको हो?
यसमा त हामीले शङ्का गर्न पाइयो, चलखेल पनि हुनसक्छ। यो बिल्कुलै चलखेल पनि तपाईँले शब्द प्रयोग गरिहाल्नुभयो, यो चलखेल पनि हुनसक्छ, टिकाउन पनि सक्छ। यो स्वचालित कि सञ्चालित भन्ने कुरा रहन्छ है फेरि, यो बडो महत्त्वपूर्ण शब्द छ, स्वचालित अथवा सञ्चालित।
हो,
स्वचालित व्यक्ति हो भने साह्रै राम्रो काम गरे, स्याबासी दिनैपर्छ सबैले, किनभने इमान्दारिताको कदर पनि गर्न सिक्नुपर्छ। हामी एक नेपालीहरूले इमान्दारीको कदर गर्न सिक्दैन। अब यदि नाटक हो, कतैबाट सञ्चालित हो भने यसको पनि दिगो रहँदैन। तर दिनुको कुरा चाहिँ राम्रै कुरा हो, राम्रै काम गरेको देखिन्छ अहिले पिपुलमा चाहिँ।
त्यसमा हो, त्यो जुन तपाईँले भन्नुभयो यसमा शङ्का गर्ने आधार छ भने हिजो रवि लामिछाने छुट्दै गर्दाखेरि हातमा जब आफ्नो घरको लाल पूर्जा लिएर एक हुल जमात चितवनको अदालत अगाडि गेटैमा आए नि, त्यो चाहिँ के हो त? त्यसमा पनि शङ्का गर्न देखिन्छ कि अर्थात् एउटा युवामाथि गरेको, देशप्रेमी युवामाथि गरेको माया भन्नुहुन्छ त?
त्यो त माया हो, स्नेह हो, सम्पत्ति हो उहाँको।
ए राजसभामाथि गरेको चाहिँ सबै कसैले गरेको माया हो, तर अरू पार्टीले गर्यो भने त्यो चाहिँ शङ्काको घेरामा पर्छ।
होइन, त्यो पनि उहाँलाई पनि शङ्का गर्नुपर्छ। मैले त बुझिहालेँ नि रविजीको बारेमा। अहिलेसम्म म अहिले 62-63 वर्ष भयो, कुनै पनि व्यक्तिलाई आरोप प्रत्यारोप लगाउने अनुसन्धानमा रहेको आरोप प्रत्यारोप लगाएर सम्बन्धित निकायले चाहिँ अनुसन्धान गर्ने क्रममा त्यत्रो मान्छे उड्लेर आएर, त्यत्रो मास आएर जो व्यक्तिले म पूर्जा दिन्छु, म लाल पूर्जा दिन्छु, उहाँले कुनै गलत गरेको छ भने म हर्जना म तिर्छु भनेर जो पिपुलहरू आयो त्यसलाई सराहनीय मान्नै पर्छ, त्यसलाई नराम्रो भन्नु त मिलेन नि। अब हामीलाई आउँछ आउँदैन त्यो त थाहा भएन, हामीले पनि राम्रो काम गरे, राम्रो काम गर्ने मान्छेले गर्ने हो, नराम्रो मान्छेले त काम गर्नेवाला छैन। त्यही हुनाले रविजीको बारेमा त्यो चाहिँ मलाई लाग्छ त्यो उसले हिसाबले हेऱ्यो भने विश्वमा मान्छेले हेर्ने दृष्टिकोणमा चाहिँ त्यसलाई रविलाई नराम्रो भन्न मिलेन नि, रविले राम्रै गरेको जस्तो मलाई लाग्यो।
कतै लाल पूर्जा लिएर आउने चाहिँ राजसभाबाट परिचालित व्यक्तिहरू त होइनन्।
होइन, परिचालित नभएको पनि केही व्यक्तिहरू छन् त्यहाँ, मैले बुझेको छु केही साथीहरूलाई परिचालित पनि पार्टीको चाहिँ कार्यकर्ताले क्यारियर कार्यकर्ताले त गर्ने भइहाल्यो, पूर्जा देखाउँछन्, के के देखाउनु हुने सबै कुरा देखाउँथ्यो होला। तर केही त्यहाँ पिपुलहरूले चाहिँ रविजीले हाम्रो यहाँ भरतपुरमा राम्रो काम गर्नुभएको छ भनेर देखाउने एउटा स्नेह, माया, ममता, प्रेम, लभ भनौँ देखाएको कुरालाई हामीले नकारात्मक दृष्टिले नहेरौँ भन्ने मेरो मात्र कुरा हो।
यो लाल पूर्जा लिने पनि राजसभाबाट परिचालित व्यक्ति हो कि भनेर आधार के मिल्छ भने हिजो अभिवक्ता जो त्रिपाठीमाथि, दिनेश त्रिपाठीमाथि कुटपिट गर्दै गर्दा राजसभाले हाम्रो कार्यकर्ता होइन भन्यो, तर उहाँकै उपसभापति समेत पर्नुभएको छ एक जिल्लाको।
त्रिपाठी
भर्खरै उहाँले पैसा तिर्न नसक्दा केही समर्थक, राजसभाका समर्थकहरूले पैसा धरौटी तिरेर 1 लाख तिरेर निक्लेका हुन्। अब हिजो जब आफूमाथि वज्रपात पर्छ मेरो मान्छे होइन भन्ने, तर छुटाउनलाई त भित्री चलखेल त गर्दो रहेछ नि।
होइन, यो त परम्परा संस्कारै रह्यो, सबै पार्टीमा छ, उहाँको रविजीको पार्टीमा मात्रै होइन यो संस्कार। तर एउटा कुरो चाहिँ तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभएको छ, एउटा वकिलमाथि जो हातपात भयो त्यो चाहिँ एकदमै गलत हो, एकदमै गलत हो।
दिनेश त्रिपाठीमाथि।
त्यो त मैले पहिले पनि भनेको छु, अर्को कुन साथीले मलाई एउटा इन्टरभ्यू लिनुभएको थियो, त्यो चाहिँ गलत हो। एउटा भनौँ न वकालत गर्ने एउटा पेसाको रूपमा काम गर्ने वकिलमाथि एउटा त्यसरी हातपात गर्नु, हाम्रो विपक्षमा बोल्यो, वकिल भनेको कालो कोट भनेको पक्ष विपक्ष गर्ने नै हो, उसको उहाँको त पेसा हो नि। पेसाको रूपमा गर्दाखेरि उहाँलाई कुटेर पिटेर गाली गलौज गर्नु चाहिँ त्यो संस्कार चाहिँ राम्रो संस्कार चाहिँ पटक्कै होइन। त्यो संस्कार चाहिँ एकदमै त्यो चाहिँ गलत हो है, त्यो चाहिँ हामीले हटाइहाल्नुपर्छ। यदि बुझ्ने मान्छेहरू छ भने त्यस्तो गर्नु हुँदैन। वकिलको काम के त? वकालत गर्ने होइन त, वकालतको काम गर्नुपर्छ उहाँको पेसाको रूपमा। त्यही वकालत भनेको उहाँको पेसा हो, पेसाबाट बाँच्नु पर्यो, आय स्रोत हुनु पर्यो, आउनु भयो आय आर्जन गर्ने एउटा पेसा हो, पढेको छ, त्यो कानुनले चाहिँ उसलाई अधिकार दिएको छ भने हाम्रो विपक्षमा तपाईँले बोल्यो भनेर त्यो हातपात गर्नु, त्यस्तो किसिमको जात्रा गर्नु, तमासा गर्नु, त्यो सरासर एकदमै गलत हो
अब रवि लामिछानेको विपक्ष र पीडितको पक्षमा बोल्दै गर्दा उहाँमाथि हातपात भयो, तर आशिका तामाङ पनि जनताले रुचाएका व्यक्ति हुन्, सामाजिक सञ्जालमा अति नै रुचाएका व्यक्ति हुन्।
भयो।
आशिका तामाङ छुटाउनुको लागि दिनेश त्रिपाठीको ठुलो भूमिका छ। उहाँले आशिका तामाङकै पक्षबाट जब मुद्दा हेर्नुभयो, लड्नुभयो, त्यसपछिबाट उहाँले जित्नुभयो, तर त्यति बेला ताली बजेन। यो अहिले जसरी हेर्दै गर्दा रविको पक्षमा हातपात हुने, तर रवि सँगसँगै आशिका तामाङलाई न्याय दिनको लागि बोल्दै गर्दा उहाँको पक्षमा चाहिँ जनताहरू पछि नबोलिदिँदा कतै यो एउटा कालो कोट भन्नुभयो नि, कालो कोटमाथिको अन्याय त होइन?
होइन, यो त यस्तो छ। अब यो रविजी भनेको दुई दुईपल्ट यो देशमा प्रधानमन्त्री के अरे सरी गृहमन्त्री भइसकेको व्यक्ति है, र उहाँ चाहिँ कुनै पनि पार्टीमा पार्टीको नेतृत्व गरिरहेको अवस्थामा र आशिका तामाङ र रविजीको बारेमा हामीले टिका टिप्पणी गर्नु त्यति राम्रो होइन जस्तो मलाई लाग्छ। जस्तै रविजी र आशिका तामाङमा यी बराबरी हो भन्दाखेरि त्यो अलि मिल्दैन, त्यो पटक्कै त्यो नमिल्ने कुरा हो।
मिल्दैन।
अब राजनीतिक दृष्टिकोणमा, सामाजिक दृष्टिकोणमा हो, सामाजिक दृष्टिकोणमा आशिका तामाङ राइट छ। आशिका तामाङको त केही गलत त थिएन, उसले उठाएको त जेन्युन थियो, सबै कुरा राम्रो थियो, सबै कुरा हो। तर एउटा प्रस्तुति मात्रै अलिकति आपत्तिजनक भएको हुनाले मात्रै उहाँलाई एउटा सजग र सचेत गराउने कानुनले गराएको जस्तो मलाई लाग्छ। र आशिका तामाङ र चाहिँ यसो गरौँ, अब त्यसो भन्ने हो भने आशिका तामाङले त who are you भनेर एउटा डिएसपीलाई भनेको हो। अनि यो देशको चाहिँ एउटा नेताले चाहिँ के अरे के भन्छ आइजिपी साहबको चाहिँ जिब्रै थुत्नुपर्छ भन्यो नि त, खोइ उहाँलाई त मुद्दा लागेन त। आशिका तामाङ किन आशिका तामाङ र त्यो मान्यज्यू पूर्व मन्त्रीज्यू अथवा मन्त्रीज्यूको उसमा त दाँजोमा त रहेन, यसरी हेर्ने चलन छ। तर त्यो गलत चाहिँ गलत हो। ठुलो सानो सिपाहीदेखि लिएर भन्दा आइजिपीसम्म एउटै ऱ्याङ्क हो, एउटै मान्छे हो, एउटै विवेक हो भन्ने कुरा चाहिँ हामी जान्नुपर्छ होइन। तर आशिका तामाङमा हाम्रो त विभेद छ, ठुलो मान्छे र सानो मान्छे। भिआइपी भन्यो नि, केलाई भन्छ भिआइपी, कसलाई भन्छ भिआइपी, त्यसो पनि क्याटेगोरी छ, छुट्याएको छ होइन। साधारण बाटोमा चप्पल पड्काएर हिँड्ने नागरिक र त्यो गृहमन्त्रीको हामीले दाँजो गऱ्यो भने अथवा प्रधानमन्त्रीसँग दाँजो गऱ्यो भने त मेल खाँदैन। तर कर्तव्य त एउटै हो नि, मान्छे हो नि, मान्छे हो नि, मान्छेको एक अर्काले सम्मान गर्नुपर्छ नि।
हो।
ठुलो मान्छेले सानो मान्छेले हेप्ने चेप्ने गर्नुपर्छ भन्ने कुनै कानुन त छैन नि त। तैपनि हाम्रो देशको संस्कारै यस्तो डेभलप छ, ठुलो मान्छेले मान्नुपर्ने, धनी मान्छेले मान्नुपर्ने। तर धनी मान्छेले पैसा कसरी कमायो त्यो चाहिँ हामीले खोज्नु नहुने, खोज्ने बित्तिकै फेरि हामीले त अप्ठ्यारो हुन्छ, किनभने उहाँ त हरेक ठाउँबाट सञ्चालित हुन्छ, स्वचालित हुन्छ, आफै किसिमले अटोमेटिक ढङ्गले जान्छ। पैसाको यो विश्वमा चाहिँ पैसाको पछि लाग्ने मान्छे त कम छैन अहिले। त्यो हुनाले सबैभन्दा मान्छेलाई बिगार्ने भनेको पैसाले हो।
अब यो सँगै एउटा भविष्यवाणी गरिदिनुहोस्, हामी भिडियोको अन्त्यमा पनि छौँ। यसभन्दा अगाडि तपाईँले जसरी रवि लामिछाने धरोटीमा छुट्छ, उनलाई पूर्वपक्ष चलान हुँदैन भन्दै गर्दा आज ठ्याक्कै मिलेको छ। अब यो भनिदिनुहोस् कि आज मात्र रवि लामिछाने विरुद्ध अर्थात् उनलाई हिरासतमै राखेर सरकारी वकिलले चाहिँ अनुसन्धान गर्नुपर्छ, बाहिर छाड्नु हुँदैन भनिरहेका छन्। यो मुद्दा दर्ता भएसँगै रवि लामिछाने साँच्चीकै अबको अन्तिम फैसलामा चाहिँ जेल चलान हुन्छ?
मलाई चाहिँ यो सरकार रहिन्जेलसम्म, यो दुई पार्टीका सरकार छ र अन्य पार्टी पनि जोडेको छ, यो सरकार रहिन्जेलसम्म रविजीले चाहिँ दुःख दिइरहन्छ है। कतिखेर के गरिदिन्छ भन्ने कुरै थाहा छैन, हामीले भविष्यवाणी गर्न सकिँदैन। तर हतपत रविलाई चाहिँ जेल चलान गर्न चाहिँ गाह्रो छ, एकदमै गाह्रो छ, जुनसुकै सरकार होस्। तर दुःख चाहिँ असाध्यै दिन्छ। अब यिनलाई उहाँलाई चाहिँ के पनि भइरहेछ भने अब सरकारी ठगी भन्ने केस लगायो, अब यो कतिवटा जिल्ला घुमाइसकेको छ, त्यो पैसाको धरोटी राख्दा राख्दै झनै ऋणै तिर्ने पुग्ने किसिमको पैसा उहाँ असुल गरिसक्यो राज्यले, होइन? गरेको छ कि छैन भन्दा करोडले, 60 लाखले, 65 लाखले लाख भन्यो। अब यो पैसा चाहिँ अब कहाँबाट आयो भन्ने प्रश्न पनि धेरै चल्यो नि त समाजमा।
हो।
सामाजिक सञ्जालले त निकै यस्तो त हुटिङ गरायो नि त, कहाँबाट आयो भन्दाखेरि केही व्यक्तिहरूले सहयोग गरेको, आफ्नो शुभचिन्तकहरूले सहयोग गरेको। अब देखिहाल्नु हो हामीले भरतपुरको कुराहरू सबले चाहिँ पास के अरे के भन्छ त्यो लाल पूर्जा बोकेर चाहिँ म तिर्छु भनेर आउँदो रहेछ। अब उहाँले राम्रै काम गरेर त आयो होला नि, नराम्रो काम गर्ने मान्छेले सपोर्ट त पक्कै गर्दैन होला जस्तो पनि मलाई लाग्छ। मेरो मनको कुरा, मेरो व्यक्तिगत एउटा सोच हो। त्यस कारणले गर्दा ग्राही पूर्वग्राही भन्दा यो चाहिँ नगरिदिँदा हुन्थ्यो, म केही गर्छु भन्ने मान्छेलाई अपर्च्युनिटी दिनु पर्थ्यो, त्यो अपर्च्युनिटी पाउँदैन होइन। विपक्ष पार्टीको भइने बित्तिकै पूर्वग्रही भइहाल्छ यहाँ होइन। दबाउने, उसलाई चाहिँ कसरी थुन्ने, कसरी छेक्ने, कसरी दुःख दिने, कसरी निरुत्साहित बनाउने भनेको त यो देशको कल्चर नै भइसक्यो। अब अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको त कुरा गरेर साध्यै छैन है। अब बिस्तारै कस्ता राम्रा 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 कार्यकर्ता निस्केर जाँदैछ, उहाँलाई थाहा नै छैन। कराएको छ, कराएको छ, हँसाउनु भएको छ, हँसाउनु भएको छ, ठिक छ, उहाँ पनि हँसाउने मान्छे नै हो, हँसाइरहनु भयो, केही त भएन। तर हामी भन्छौँ देश र जनताको लागि चाहिँ केही गर, किनभने प्रधानमन्त्री भनेको सम्माननीय प्रधानमन्त्री भनेको आधिकारिक सम्माननीय प्रधानमन्त्रीज्यूले देश र जनताको लागि चिन्ता गर्नुपर्छ। हँसाएर मात्र पनि हुँदैन, होइन, टुक्का लेखन टुक्का गरेर पनि हुँदैन, तर काम गरिदियोस्। अब उहाँको कुरा गरेर त साध्यै छैन। उहाँले त रेल ल्याएन कि, पानी जहाज ल्याएन कि, घर घरमा ग्यास जोडिदिएन कि, के के जोड्यो जोड्यो। म त्यो पार्टीको भए पनि मैले आस्था भएको मान्छे भए पनि मैले भन्नै पर्छ यो कुरा। किनभने यहाँ त के भने आफ्नो पार्टीको अध्यक्षले जे भन्यो भने हो हो भनेर थप्पडी बजाउने बेकुफहरूले गर्दा आफ्नो नेता पनि, नेताले के गरिरहेछ, देश र जनताको पक्षमा उहाँले गरिरहनु भएको छ त्यो पनि थाहा छैन। जेसुकै गरोस्, तर आफ्नो पार्टीको मान्छेले हो भनेर अपर्च्युनिटी लिने, अवसर लिने, आफूले कमाउने ठाउँ खोज्ने कार्यकर्ताको यो प्रविधि चाहिँ एकदम देश र जनताप्रति घातक छ।
उसो त भिडियोको अन्त्यमा नि छौँ। तपाईँ आफै वैदेशिक रोजगार उद्धार नेपालको संस्थापक सँगसँगै यो संस्थाले पछिल्लो समय गरेका कामप्रति तपाईँको केही भनाइ छ?
होइन, मैले त अब मेरो त प्रत्येक दिन जस्तै रेस्क्यु भइरहेछ। मैले तपाईँको मिडियाबाट पनि एउटा कुरो भन्न मन लाग्यो, मनमा लागेको कुरा भन्न मिल्छ कि मिल्दैन त्यो थाहा पनि भएन। यो बढी मिडियामा आउने, फेसबुकमा आउने, टिकटकमा आयो भने सबै साथीले रिस गर्यो, सबैभन्दा दुःख लाग्दो कुरो है। धेरै साथीले रिस गर्दो रहेछ। म इन्द्र गोलेले राम्रो काम गर्यो भन्नेको बदला ओहो इन्द्र गोलेले चाहिँ यस्तो काम गर्यो, हाम्रो चाहिँ नाम आएन अब भनेर ईर्ष्या गर्ने मान्छे बढी भयो। म त साथीहरूलाई भन्छु एउटा कुरो चाहिँ अन्तिममा के भन्छु तपाईँको मिडिया भन्नु भने, अर्कालाई बिगार्छु भन्ने जो मान्छे व्यक्ति हिँड्छ नि, आफू बिग्रेको थाहा हुँदैन है भाइ हो। प्लिज, म त बुढो मान्छे हो, मेरो त केही छैन, म त कहिले मर्छु थाहा पनि छैन, किनभने म 65 वर्ष भइसकेको मान्छेको आयु कति नै हुन्छ, नेपालीको सरदर आयु। तपाईँहरूले चाहिँ आफ्नो भविष्य बनाउनुहोस्, मलाई रिस गर्ने कामै छैन। कोही चाहिँ साथीहरूले चाहिँ तपाईँलाई इन्द्र गोलेले पुलिसले वान्टेड गराएको छ, पुलिसले चाहिँ अब समातेर लान्छ भनेर यस्तो किसिमको भ्रम फैलाएर पनि यहाँ धेरै कुराहरू सुनेको छ साथीहरूबाट। यस्तो काम कहिले नगर्नुहोस्। तर तपाईँहरूले आफ्नो भविष्य के हो, म को हुँ भनेर पहिले चिन्नुहोस् र अर्काले गर्यो भन्दा आफूले गर्न खोज्दा सफल हुँदैन, जान्दैनन्, बुझ्नुपर्छ, उमेर पनि खानुपर्छ, अनुभव पनि चाहिन्छ, हरेक कुरा चाहिन्छ। त्यस कारणले वैदेशिक रोजगारमा कुनै पनि व्यक्ति अहिले सबैभन्दा समस्या भनेको अहिले वैदेशिक रोजगारको समस्या र अपराध थुप्रो छ। त्यस कारणले वैदेशिक रोजगारमा कुनै व्यक्तिहरू जाँदै हुनुहुन्छ, दिदीबहिनी जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगार उद्धार नेपालमा आएर निःशुल्क परामर्श लिएर तपाईँ जानुहोस्। तपाईँहरूको वैदेशिक रोजगार गन्तव्य एकदमै सुरक्षित हुनेछ, आनन्दी हुनेछ। हामी जहिले पनि तपाईँको साथमा रहने भन्न चाहन्छु। अन्तिममा जय रेस्क्यु नेपाल, जय रेस्क्यु नेपाल, जय रेस्क्यु नेपाल।